पनि हामीले रङ साइडलाई चाहिँ, रङ मान्छेलाई चाहिँ साइड गरिरहेछौँ कि। हाम्रो नेपालमा चाहिँ कस्तो चलन भन्दाखेरि जता खोला बग्छ नि मान्छेहरू त्यतै बगिदिन्छन् के। I mean जता खोला जान्छ त्यतै मान्छे बगिदिने कारण छ।
एकजना दिदीले के रश्मिको सपोर्ट लिँदै बोलिरहेछिन् कि 14-15 वर्षको नाबालिकालाई फकाएर लिएर आएपछि त हरेक कुरा पुरा गरिदिनु पर्ने दायित्व हुन्छ अरे। यदि त पहिला हिसाब गर्न सिका के, बिहे भएको 21 वर्ष भयो अरे, 21मा 4 घटाउ त कति हुन्छ? 17-18 वर्ष कि जवान केटीलाई कसले फकाएर लिएर आउँछ भन त? नाबालिका हो चक्लेट दिएर फकाएर लिएर आउनलाई? ऊ त चाहिएर आएकी हुन्छन्, बुझ्यौ नि? हामी पनि आएको हो 14-15 वर्षको उमेरमा, खोइ 14-15 वर्ष यतिकै बित्यो, हामी खुसी छौँ, हामीलाई कसैले पनि फकाएर लिएर आएको होइनन्। कुरा सुन्दा पनि पारो तातेर आउँछ भने हो, उहाँहरूले त सबै दायित्व पुरा गरिदिनु भयो, पढाइदिनु भयो, लेखाइदिनु भयो होइन, अमेरिका जाने सपना पुरा गरिदिनु भयो होइन। तर त्यो बाआमाले देखेर पठाएको सपना, त्यो बुढाले देखेर पठाएको सपना उता गएर अर्कैसँग चुमचुम चुमचुम गर भनेर पठाएको हो, हाँ? उसले पनि त दायित्व पुरा गर्नु पर्यो। कुरा गर्छु रिस उठेर आउँछ हो, पारो तातेर। कस्ता कस्ता मान्छेले भिडियो बनाउँछन्, बुझेर बनाउँछन् कि नबुझिकन बनाउँछन्।
बोलौँ भने त्यो भाइले आफूलाई केही गर्लान् भन्ने त्यो धम्कीको डर, नबोलौँ भने दिन दुनियाँ कमेन्ट छाडा।
ओके, यो योगेश भाट र अनि रश्मि बहिनीको एउटा कुरा गरौँ है त। मैले पनि त्यो रिसेन्ट इन्टरभ्यू चाहिँ हेरेँ उसको मम्मीको र अनि उसको, अनि मलाई सबै कुरा एक साइड लगाउँछु म अहिलेलाई। मलाई जस्ट उसको मम्मीले भन्नुभएको 4 वर्ष मैले पालेको भन्नुभयो क्या। अनि अब सो सरप्राइज। पहिला सुरु मैले बुझेअनुसार चाहिँ सी वाज अन्डर एज भनौँ न, 15 र 16 होइन, ऊ घर छोडेर केटासँग भागेर बिहे गरेको अरे होइन। भनेपछि she was under age when she was married. उसले राइट डिसिजन लिन सक्ने क्षमता नभएको बेलामा बिहा गरेको हो। केटा त परिपक्व थियो नि त, केटा बुझ्ने थियो। एक नम्बरमा उसले, मेरो लागि चाहिँ त्यो गल्ती हो। हामी चाहिँ अहिले कस्तो ठाउँमा आइपुगिसक्यौँ थाहा छ तपाईँहरूलाई, जुन पल शाहको केसमा हामीले पल शाहलाई उल्टै गल्ती गऱ्यो भने, मेरो लागि पल शाह वाज रङ त्यो टाइममा पनि। अनि हामीले पल शाहलाई चाहिँ उल्टै के के नै गरे जसरी राजा बनाएर चाहिँ त्यो जेलबाट निकालेको थियो होइन। अनि त्यतिखेर त्यही केस मैले अहिले लागिरहेको छ कि मलाई त्यही केस हो कि। अहिले पनि हामीले रङ साइडलाई चाहिँ, रङ मान्छेलाई चाहिँ साइड गरिरहेछौँ कि। हाम्रो नेपालमा चाहिँ कस्तो चलन भन्दाखेरि जता खोला बग्छ नि मान्छेहरू त्यतै बगिदिन्छन् के। I mean जता खोला जान्छ त्यतै मान्छे बगिदिने कारण छ के। मलाई सबभन्दा चित्त नबुझेको भन्दाखेरि उसले बिहा गरेर लिएर आयो। अनि जति वुमनहरू, स्पेसली बिहा गरेको वुमनहरूले चाहिँ योगेश भाइलाई सपोर्ट गर्नुभएको छ नि, म उहाँहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरूको यही दिन आइपर्यो भने तपाईँले के भन्छ, तपाईँहरूले चाहिँ आफ्नो बुढालाई, अहिलेसम्म बुढाले तपाईँलाई घरमा ल्याएर पालेको, खुवाएको, लगाउन दिएको, तपाईँको छोराछोरी तपाईँले जन्माइदिएको, उसको छोराछोरी तपाईँले जन्माइदिएकोदेखि लिएर तपाईँलाई जति अहिलेसम्म सामानहरू किनिदिएको छ त्यो सबैको हिसाब तपाईँहरूले तिर्नुहुन्छ भने चाहिँ तपाईँले योगेश भाइको सपोर्ट लिन जायज छ। मैले अहिलेसम्म सुनेको छैन कि, तैपनि त्यो बहिनीको साइडबाट मैले बुझेअनुसार चाहिँ she was ready to pay, उसले लागेको खर्चहरू म दिन्छु तर म तिमीसँग खुसी छैन, म बस्न सक्दिनँ भन्दा भन्दै पनि यो केटा अत्तिकै उसलाई पैसा भन्दा पनि पैसा पनि चाहिए धुत्नु छ, अनि त्यो केटीलाई कसरी हुन्छ मेन्टली टर्चर दिउँ, सी is very young के, she is very very young. So मेरो बिहा गरेको चाहिँ 11 वर्ष भयो, म पनि 21 वर्षको थिएँ होइन बिहा गर्दाखेरि। मेरो बुढाले नै मलाई अस्ट्रेलिया ल्याइस्यो, मेरो बुढाले मलाई यहाँ पढाएको हो, नर्सिङ पढाएर अहिले म रजिस्टर्ड नर्स छु। अहिले हामीले अब घर बनाइसकेको छ, सबै सेटल छ होइन। मैले बुढाबुढी मेरो अब छोराछोरी, म कहिलेकाहीँ काममा जाँदिनँ, मेरो बुढाले अफकोर्स मेरो बुढाको अर्निङ मभन्दा धेरै छ, त्यो हो हुन्छ, प्रायकै हुन्छ भनौँ न। तर पनि मैले घरमा बसेर बच्चाहरू हेर्छु, खाना बनाउँछु, घर हेर्छु, त्यो चाहिँ हाम्रो काम हुँदैन त, काम चाहिँ होइन त्यो। उसले 4 वर्ष त्यो घरमा बस्दाखेरि केही पनि कन्ट्रिब्युसनै दिएन होला त। अनि अर्को कुरा, बुढी ल्याउने ऊ, अन्डर एज बिहा गर्ने ऊ, अनि त्यसपछि ऊ अलिकति ठाउँमा पुग्यो पढ्न, उसको अमेरिकाको भिजा लाग्यो गयो, त्यो त म जज नै गर्दिनँ कि, त्यसपछिको स्टोरी चाहिँ म जज नै गर्दिनँ। मलाई जस्ट उसको अहिलेको इन्टेन्सन चाहिँ के लाग्छ भन्दाखेरि यो केटाको चाहिँ जतिखेर पनि त्यो केटीलाई कसरी हुन्छ मेन्टल टर्चर गरौँ, उसको कसरी हुन्छ बेइज्जत गरौँ, किनभने उसले दिन्छु भनिराखेको छ पैसा, खुरुखुरु पैसा लिएर गयो भइहाल्यो नि त। अब हुँदाहुँदै उसले त अब डोनेसन माग्न पनि थालिसक्यो क्या, मलाई फाइनेन्सियली सपोर्ट दिनुहोस् यान त्यान भनेर होइन। म छक्क परेँ भने तिमीलाई यदि अंश चाहिएको थियो आफ्नो बुढीसित भने अंशै मागेको जस्तै हो भन्ने हो भने, खास भन्यो भने मैले आजसम्म बुढीले यसरी हिसाब गरेर कसैको यो पहिलो कसैको नभएको के भन्छ फर्स्ट नेपालको डिभोर्स जस्तो हुन थालिसक्यो कि। मलाई ल मैले नबुझेको भए मलाई बुझाइदिनुहोस् होइन, तर कुन चाहिँ हस्बेन्डले चाहिँ वाइफलाई पालेको पैसा अथवा पढाएको पैसा माग्छ, माग्ने रुल चाहिँ कहाँ छ के, मैले नबुझेको। आजसम्म मैले त्यस्तो त सुनेको छैन त। उल्टै एलिमनी भन्छ होइन, त्यो चाहिँ बुढीले डिभोर्स गर्ने बेलामा बुढीले तिरेको रे, किनभने उसलाई पढाएको खुवाएको राखेको खर्च उठाएको रे होइन। हो, त्यो चाहिँ मैले आजसम्म सुनेको छैन। अब मैले उसले के माग गरेको हो मलाई थाहा छैन कि, किनभने बिहा गरिसकेपछि he should be responsible for his wife, आफ्नो वाइफको रेस्पोन्स लिन सक्दैन भने उसले एक नम्बरमा बिहा गर्नु नै हुँदैन थियो, त्यो पनि अझ अन्डर एजसँग जसको चाहिँ माइन्ड फुल्ली डेभलप भएको छैन। अनि अर्को भनेको ऊ ठाउँमा पुगिसकेपछि अब इग्नोर गरेर याद गरेर त्यो त हाम्रो म भित्रको स्टोरी जाँदिनँ, किनभने मैले अब हामीले बुझेको छैन, दुइटै साइडको स्टोरी कम्प्लिटली हामीलाई पनि थाहा हुँदैन। सो we can not जज। जति मैले बाहिर देखेको छु, मलाई चाहिँ उसलाई त्यति पैसा चाहिन्थ्यो भने ऊ घर ज्वाइँ भएर बस्न किन सकेन त? अनि त्यसपछि उसले योगेश पनेरू भएर बसेको भए भइहाल्थ्यो त, उसलाई जति खर्च चाहिन्छ भने, अथवा घर ज्वाइँ भएर बस्नु पर्थ्यो, तिमीलाई खर्च चाहिन्थ्यो भने चाहिँ एक्चुअलमा है। I don't know, मैले यो पैसा मागेकै मलाई चित्त बुझिरहेको छैन एक नम्बरमा। अनि पालेको हामीले 4 वर्ष पालेको रे, 4 वर्ष पाल्दाखेरि उसको केही कन्ट्रिब्युसन रहेन होला त, ऊ बसेरै मात्रै खायो होला त बुहारीले भने कि त्यो पनि मलाई खासै चित्त बुझेन। सरी, अब म अरू कतिजनालाई चित्त दुख्न सक्छ होइन, तर आफै वुमन भएर सोचौँ न, भोलि पर्सि हामीलाई पनि यही दिन आउला रे। हामीले घर छोडेर आएको छौँ, थर छोडेर आएको छौँ, बच्चा हेर्छौँ हामी घरमा पनि त कन्ट्रिब्युसन गरिरहेको छौँ नि, काम केही गरेनौँ भने पनि अफकोर्स म त काम पनि गर्छु, दुइटै गर्छु होइन, तर हामी आफ्नो उसको साइडबाट पनि कुरा बुझौँ न, सोचौँ न। मलाई अचम्म लागेको उसले आएर कति वुमनहरू छन् कि यस्तो दुःख पाउने, कति वुमन छन्, तर आजसम्म यसरी अब ऊ आयो, सायद फर्स्ट मेलले चाहिँ यस्तो भयो भनेर सोसियल अवेरनेस गर्न आएको भनेर भने जस्तो लागेको थियो सुरु सुरुमा त, तर अहिलेको इन्टेन्सन चाहिँ उसको कम्प्लिटली फरक छ के। उसको इन्टेन्सन भनेको पैसा निकाल्ने र त्यो केटीलाई त्योभन्दा पनि बढी त्यो केटीलाई कसरी हुन्छ मेन्टल टर्चर दिने, कसरी हुन्छ उसको बेइज्जत गराउने, अनि त्यो टपिकलाई इन्ड हुन नदिने। मैले बुझेको चाहिँ त्यति हो कि म चाहिँ छक्क पऱ्यो भने यो मान्छेको पारा देखेर मलाई मन पर्दैन, अनेस्टली मलाई मन पर्दैन। हो, सुरु सुरुमा चाहिँ जज गर्नु हुँदैन, किन जज गर्ने जस्तो लाग्थ्यो होइन, तर यो topic he does not want to end at all, कुनै पनि हालतमा उसले यो टपिक एन्ड हुन दिँदैन त्यो केटा मान्छेले।
रश्मि पनेरुको केस होस् अथवा एलिना चौहान अथवा मिना ढकाल अथवा जो कोही व्यक्तिहरूको केस होस् र तपाईँको समाजमा डिभोर्स भएका महिलाहरूको केसमा चाहिँ उहाँहरूको चरित्र हत्या गर्ने कुरा भनेको चाहिँ कस्तो असहनशील नारी रहेछ, यति पनि सहन नसक्ने चोथाले होइन, यस्तो मान्छेको घर त कसरी बस्थ्यो र होइन, यसलाई त छोडेकै बेस छ भनेर आजकल कुराहरू धेरै सुनिन्छ कि होइन। त्यो महिलाले चाहिँ कुटाइ खाए पनि बस्नु पर्यो, ऊ कन्ट्रोल्ड भए पनि बस्नु पर्यो, उसलाई मन नपरे पनि बस्नु पर्यो र ऊमाथि केही लगानी गरेको छ, जस्तै रश्मिको केसमा चाहिँ उसलाई पढाउन लेखाउन लगानी गर्यो, त्यो लगानी पे गर्नलाई भए पनि बस्नु पर्यो भनेर कुराहरू उठ्छ होइन। अब यो भइराख्दाखेरि चाहिँ बुझ्नुपर्ने कुराहरू दुई तिनवटा छ कि हिजोको दिनमा महिलाहरू जति सहनशील भएर बस्नुपर्ने बाध्यता थियो नि, आजको दिनमा त्यो छैन कि। महिलाहरूले आफूले पढ्नु लेख्नु भएको छ, उहाँहरूलाई आफ्नो घरबाट, आफ्नो बुवा आमाको घरबाट एकदमै राम्रो ब्याकिङ हुन्छ र उस्तै परे अंशबन्डा गर्दाखेरि उहाँहरूलाई क्यापिटल पनि दिने गरिन्छ होइन। साथसाथै उहाँहरूको आफूले इलम गरिसकेपछि आफूले पनि पैसा कमाइराख्नु भएको हुन्छ। अब यतिको रिसोर्सेस भइसकेपछि चाहिँ यदि मलाई कसैले हिंसा गरिरहेको छ, मलाई राम्रोसँग बोलिरहेको छैन, म त्यो रिलेसनसिपमा सेटिस्फाइड छैन र त्यो रिलेसनसिपले मेरो लाइफमा भ्यालु एड गरिरहेको छैन र त्यो रिलेसनसिपमा म चाहिँ एकदमै धेरै एक्सप्लोइट भएर बस्नु परेको छ भने चाहिँ I would rather choose to leave the relationship than be there होइन। अब त्यो लिभ गर्ने कन्डिसन चाहिँ पहिला हुँदैन थियो। मेरो हजुरआमाहरूको केसमा मेरो हजुरआमाहरू चाहिँ हजुरबुवासँग सबै कुराको लागि डिपेन्डेन्ट हुनुहुन्थ्यो होइन। हजुरबुवाको घरमा बस्नुहुन्थ्यो, हजुरबुवाको जग्गामा अन्न लगाएर खानुहुन्थ्यो, पशुपन्छी पनि सबै हजुरबुवाको घरको हुन्थ्यो र हजुरआमा भनेको चाहिँ त्यो घरको हजुरबुवाको सम्पत्तिलाई रेखदेख गरिदिने व्यक्ति मात्रै हुनुहुन्थ्यो र बाआमाले प्यौटे भनेर दिएको एउटा सानो जग्गा अथवा एउटा बाख्रा एउटा गाई मात्रै हुन्थ्यो होइन सम्पत्तिको नाममा, त्यसबाटै 10-15 हजार लिएर अलिकति सुन जोडेर बस्नुहुन्थ्यो होइन। अब यो सिचुएसनमा छोडेर गइसकेपछि पनि म कहाँ जाने त? मैले छोडेर गइसकेपछि त मेरो 3-4 जना बालबच्चाहरू छन्, उहाँहरूलाई पनि लिएर जानु पर्यो। त्यो बालबच्चा र मैले आफूले आफूलाई कसरी पाल्ने? बरु त्योभन्दा त मैले यदि अन्याय सहेर बसेँ भने मेरो बच्चाले पनि सुख पाउँछन्, मैले अन्याय सहेर के भएर मेरो बच्चाको भविष्य त राम्रो हुन्छ नि। अथवा मैले नै पनि भोलि यो घरबाट निस्केर गइसकेपछि मलाई न समाजले स्वीकार्छ न मसँग इलम छ, मैले केले खाने, केले मैले आफूले आफूलाई पाल्ने, केले एक सरो कपडा किन्ने, यो प्रश्नहरू आउँथ्यो नि त। आजको दिनमा त्यो आउँदैन। मेरो मम्मीको जमानामा आइसकेपछि त्यो कुराहरू एकदमै धेरै चेन्ज भयो। मेरो मम्मीले आफै कमाउन थाल्नुभयो, आफै इलम गर्न थाल्नुभयो, यहाँसम्म कि आमाले कमाइसकेपछि छोरीहरूको जेनेरेसनलाई पनि एकदमै धेरै नै पढाउने लेखाउने र आफ्नो खुट्टामा उभ्याउने गरिन्छ होइन। अब त्यस्तो बाबाआमाले हुर्काइसकेको हाम्रो जेनेरेसनको छोरीहरूले चाहिँ मलाई कसैले पिटिरहेछ, मलाई कसैले कुटिरहेछ अथवा घरको सबै काम मैले गरिरहेको छु, छोराछोरी पनि मैले हुर्काइरहेको छु, मैले नै कमाएर ल्याइरहेको छु, उसले पनि कमाएर ल्याइरहेको छ, तर घरको काम र छोराछोरी हुर्काउने काम चाहिँ सबै मेरो पोल्टामा पर्छ र मलाई चाहिँ मेरो इनलजहरूले पनि फ्रिडम एकदमै स्न्याच गरेको जस्तो लाग्छ र मलाई फ्यामिलीमा हेल्प गरिराख्नु भएको छैन जस्तो लाग्छ भने मेरो बाबा मामुहरूले चाहिँ मलाई भाइलेन्स भइरहेको छ भन्ने देख्नुभयो भने चाहिँ त्यहाँ नबस भन्नुहुन्छ कि। आम कन्फिडेन्ट। जस्तै मेरो बाबा मामुले भन्नु नै भएन भने पनि म अथवा मेरो, मैले आफ्नो इक्जाम्पल दिएँ होइन, तर म र मेरो जेनेरेसनको गर्ल्सहरूलाई जसले चाहिँ इलम गरेर खान सक्छौँ भन्ने कन्फिडेन्सको साथ हिँडिरहेको छौँ, यदि हामीलाई हाम्रो बाबा मामुले नानु सहेर बस, नानु केही पनि हुँदैन, घर मिलाउने यसरी नै हो, हामीले नै यसरी नै मिलाएको हो भनेर भन्दै गर्दा पनि होइन, हामीले पनि बा आमालाई तपाईँहरू पुरानो हुनुभयो, म मेरो जिन्दगी त्यसरी बाँच्दिनँ, म यो पृथ्वीमा जम्मा 60-70 वर्षलाई छु, त्यो 60-70 वर्षमध्येको मेरो 30 वर्ष गइसक्यो, अर्को 30 वर्ष म रोएर चाहिँ बस्दिनँ, म कसैको घरमा सर्भेन्ट भएर उनीहरूलाई सर्भ गरेर बस्दिनँ भनेर मैले डिसाइड गर्छु कि, किनकि मलाई अब मसँग रिसोर्सेस छ भनेपछि मेरो बाआमा कहाँ पनि जानु परेन, मेरो सासू ससुराको मेरो बुढाको मुख पनि हेर्नु परेन। त्यो हेर्नु नपरिसकेपछि म चाहिँ अब निस्किन्छु होइन, म लिगल केस फाइल गरेर बच्चाहरूलाई कसरी हेर्ने भनेर पनि मैले डिसाइड गर्छु होइन। सो त्यो भइसकेपछि आजको दिनमा हिजोको दिनमा जस्तो महिलाहरूले सहेर बस्दैनन्, किनकि उहाँहरूसँग रिसोर्सेसहरू छ। अब समस्या कहाँनिर छ भन्दाखेरि हाम्रो पुरुषहरूलाई चाहिँ धेरैजना राम्रो हुनुहुन्छ, तर कस्तो भयो भन्दाखेरि उहाँहरू पनि महिलाहरू अनुसार उहाँहरूको पनि स्ट्रेन्थनिङ भएन कि इमोसनल इन्टेलिजेन्स लगायतको अरू कुराहरू, जस्तै मलाई घरको काम पनि आउँछ, मलाई बाहिरको काम पनि आउँछ, मैले सम्बन्धहरू पनि राख्न जानेको छु, मैले पकाउन पनि जानेको छु, म अफिसको काममा पनि अब्बल छु होइन। मेरो हस्बेन्डलाई चाहिँ घरको कामै आउँदैन, अफिसको काम मात्रै आउँछ, उहाँहरूलाई सम्बन्ध राख्नुहुन्छ तर त्यो सम्बन्धको भार पनि मलाई नै पर्छ भने त मजा आएन नि त। त्यही भएर छोराहरूलाई पनि छोरीहरूलाई जस्तै नै कम्प्रिहेन्सिभ एजुकेसन दिनु पर्यो क्या। छोरा।
एउटा कुरा होइन साथीहरू, चाहे छोरा मान्छेले होस् या छोरी मान्छेको होस् होइन, पैसा र बैंस भनेको कहिले पनि आफ्नो बसमा हुँदैन कि। पैसा बैंस भनेको है, हातको मैला सुनको थैला के गर्नु धनले है। पैसा भनेको आज टन्न छ, भोलि नहुन पनि सक्छ। एउटा रोग लागोस् त तपाईँलाई त्यो भएको पैसाले पनि तपाईँको रोग जाति हुन सक्दैन कि। त्यही भएर कहिले पनि पैसाको घमण्ड नगर्नु। म पैसा कमाउने छु, मसँग पैसा छ, म ठाउँमा छु भनेर कहिले पनि पैसाको घमण्ड नगर्नु। अनि बैंस भनेको उमेर बढ्दै गएपछि सबै यो छाला यो शरीर होइन चाउरिएर जान्छ, फिक्का हुन्छ। सधैँ एकना स्विट 16 हुँदैन, 16 वर्ष जवानी कोही पनि हुँदैन। त्यही भएर पैसा र बैंसको चाहिँ कहिले पनि घमण्ड नगर्नु र त्यो आफ्नो बसमा हुँदैन पनि है। अनि अर्को कुरा, श्रीमान श्रीमती भनेको है 7 जन्मसम्म, सातौँ जन्मसम्म सँगै हौँ भनेर माया गरेर अग्निलाई साँची राखेर 7वटा फेरा घुमेर श्रीमानको हातको सिन्दुर लगाएर आफ्नो थरको पछाडि श्रीमानको थर राखेर हामी श्रीमानको हुन्छौँ होइन, चाहे भागी विवाहमा होस् या मागी विवाहमा होस् है। त्यही भएर पैसा छैन्जेल कहिले पनि श्रीमानले पनि आफ्नी श्रीमतीको आँखा छल्ने, चिडिङ गर्ने है, पुरा बाहिर बाहिर केटी घुमाउने, मस्ती गर्ने, पछि बुढेसकालमा त त्यही श्रीमती चाहिन्छ। तपाईँको त्यो जति जवानीमा तपाईँले मस्ती गरे पनि बुढेसकालमा त्यो छाला चाउरी परेर जान्छ, त्यो पैसा सकिन्छ। अनि बुढेसकालमा तातो पानी तताएर दिने, हेर्ने, स्याहार्ने त्यही श्रीमती हुन्छन्। त्यही भएर बैंस पैसा छैन्जेल कहिले श्रीमतीलाई हेला नगर्नु, श्रीमतीको आँखा नछोल्नु है। एकै रातका दुई पाङ्रा भन्छ नि हामी है, त्यस्तो भएर यो नङ र मासु जस्तो भएर गरिखानु भन्छु म चाहिँ है। जोडिनु जोडिसकेपछि है, अझ छोराछोरी भइसकेपछि त झन् झन् है। अनि छोरी मान्छेले पनि बैंसको कहिले पनि घमण्ड नगर्नु। यो रूप भनेको चाउरिएर जान्छ के जान्छ, फिक्का हुन्छ। सधैँ हामी 16 वर्षको जवानीमा हुँदैनौँ। त्यही भएर आफ्नो श्रीमानलाई आँखा छल्ने, अर्को श्रीमती अर्को परपुरुषसँग लाग्ने है, कतिपय छोरी मान्छेहरू त्यस्तो छन्, छोरा मान्छेहरू त्यस्तो छन्। तर आजकल त झन् धेरै पहिलाभन्दा है, पहिला पहिलाभन्दा छोरी मान्छेको धेरै सुनिन्छ कि यस्तो, छोरी मान्छेको धेरै सुनिन्छ, आफ्नो श्रीमानको आँखा छल्ने, आफ्नो श्रीमानलाई धोका दिने, रुवाउने है। हेर्नुहोस्, पैसा पैसा भनेको कहिले आफ्नो ठाउँमा हुँदैन कि। त्यही भएर एक अर्कालाई रेस्पेक्ट गर्नुहोस्, जवानी छैन्जेल पैसा छैन्जेल माया गर्नुहोस्, त्यो पैसाको त्यो बैंसको सदुपयोग गर्नुहोस्, एकअर्कालाई चिन्नुहोस्। बुढेसकालमा दुईजना हो एकअर्काको सहारा, अर्को मान्छे हुँदैन, अर्को मान्छे हुँदैन। त्यो बैंसमा आएर जवानी चुस्ने र पैसा हुइन्जेल, त्यो आफ्नो पैसा हुइन्जेल तपाईँको पछि लाग्नेहरू तपाईँको साथमा हुँदैनन् कि बुढेसकालसम्ममा, कहिले पनि हुँदैनन्। त्यही भएर यो चाहिँ हरेक छोरा मान्छेलाई अनि यो हरेक छोरी मान्छेलाई है, पैसा र पैसाको कहिले घमण्ड नगर्नुहोस्। शरीर राम्रो छैन्जेल, शरीर राम्रो हुइन्जेल होइन, पैसा भनेको मुला जति कमाइन्छ दुईजना मिलेर, बैंस पनि जवानी छैन्जेल आफ्नो श्रीमानलाई आफ्नै श्रीमतीलाई लुटाउनुहोस्, बाँड्दै नहेर्नुहोस् आफ्नो जवानी, प्रसाद होइन जवानी भनेको। कति सुनिन्छ है। त्यही भएर यो आजकलको जमानामा मार्ने काट्ने, एन्जाइटी हुने, डिप्रेसन हुने, मान्छे आफ्नो बसमा दिमाग नहुने भनेको सबै यो कुराहरूबाट निक्लिन्छ कि। जब श्रीमानले आफ्नो श्रीमतीको आँखा छल्छन् है, बाहिर बाहिर साथीभाइसँग हिँड्ने, पैसा उडाउने, आफ्नो श्रीमतीलाई श्रीमती जस्तो नगर्ने, अर्को केटीहरूसँग लाग्ने, खुवाउने चारैपट्टि है। अनि छोरी मान्छेको पनि श्रीमतीको पनि आफ्नो श्रीमान हुँदा हुँदै पनि आफ्नो श्रीमानको आँखा छलेर है, श्रीमानले माया गरेन भनेर अर्काको श्रीमान, अर्काको छोरा, अर्को परपुरुषसँग है लाग्ने, त्यस्तो काम कहिल्यै पनि नगर्नु। चाहे तपाईँ जति नै राम्री किन नहोस्, जति नै राम्री नहोस्, जति नै पुरुष पैसावाला पुरुष किन नहोस्, कहिले पनि नगर्नु कि यो कुरा। सिङ्गल हुनुहुन्छ भने पनि राम्रो दाम्पत्य जीवन खोजेर, राम्रो विवाह गरेर राम्रो लाइफस्टाइल बिताउनुहोस् कि सँगै। जे गर्न मन लाग्छ आफ्नै श्रीमतीसँग गर्नु, जे गर्न मन लाग्छ आफ्नै श्रीमानसँग गर्नु भन्छु म चाहिँ है। यो छल कपट, ढोङ्गी है, अनि आँखा छल्ने, एकअर्काको एकदम चिटिङ गर्ने, आजकल धेरै चिटिङ गर्ने। अनि त्यही कारणले मान्छेलाई टेन्सन हुन्छ, डिप्रेसन हुन्छ, कुलतमा लाग्छन् छोरा मान्छेहरू, छोरी मान्छेहरू है। अनि यही कुराले पनि नराम्रो नराम्रो घटनाहरू घट्छ, नराम्रो हुन्छ आफूलाई, आफ्नो मेन्टल हेल्थ, आफ्नो फिजिकल है। अनि अझै पनि यो त परदेशमा धेरै सुनिन्छ कि स्वदेशमा पनि
बोलौँ भने त्यो भाइले आफूलाई केही गर्लान् भन्ने त्यो धम्कीको डर, नबोलौँ भने दिन दुनियाँ कमेन्ट छाडा छाडा मेसेज भिडियोहरूमा ट्याग गरेर हैरान लगाइसक्नुभयो। मेरो बोली सुन्नुपर्ने थियो होइन तपाईँहरूलाई? सुन्दै हुनुहुन्छ? योगेशको बारेमा केही बोलिदिनु भनेको होइन, के बोल्नु के बोल्नु? पहिला तपाईँहरू मलाई यो कुरा भन्नुहोस् त, अहिलेसम्म के के सबुत देखिसक्नुभयो? अदालतको डेट त गयो होला त, सबुत लगेर अदालतमा त जितिसक्यो होला नि त, अंश न वंश भइसक्यो होला त। सोध्नु भएन योगेशलाई यसो अदालतमा के भयो, सबुत कतिको स्ट्रङ थियो, केस जिते कि जितेनन्? सोधौँ है त, कुन आधारमा चाहिँ यिनले त्यो बहिनीको यति धेरै चरित्र हत्या गरे? एकछिन गफगाफ गरौँ ल। र यो चाहिँ मैले भनिरहेको छुइनँ कि नेसनल टिभीमा दुनियाँ कोही मान्छेले म मर्न चाहन्छु जस्तो अभिव्यक्ति दिँदा दिँदै सही बाटोहरूमा लानुको सट्टा आफ्नो स्टेजमा ल्याएर भ्युज कलेक्ट गरिरहेको देखेर र बिना लजिक अह अह गरेको देखेर म तीन छक परेँ क्या। कति कन्ट्राडिक्टरी स्टेटमेन्ट्सहरू सजिलै पास भयो क्या उहाँहरूको त्यो स्टेजमा। What were you trying to do? Views र लाइक्स मात्रै कलेक्ट हो कि के हो कि? बट ठिक छ, मलाई तपाईँहरू कोहीसँग केही दुख मनाउ छैन, अर्को पालि अलिकति क्रिटिकली सोचिदिनु होला भन्ने चाहिँ विनती गर्न चाहन्छु। म त यो भाइलाई सिधै सोध्न चाहन्छु, लु भाइ तिमीले मलाई सबुत भन, सबुत के छ भन।
जे कुरा पर्दा नि सपोर्ट हेल्प माग्ने मान्छे बिस्तारै मसँग हेल्प माग्न छोड्यो कि भनेपछि त्यहाँ कोही न कोही आयो, समथिङ भयो। मलाई त्यसपछि चाहिँ त्यो डाउट लाग्यो, मान्छे थर्ड पर्सनसँग त इन्भल्भ हुन्थेन होला नि त।
हेल्प माग्न छोड्यो भनेर डाउट,
थर्ड पर्सन आएपछि त तिमीहरूले तिनैजनाले मिलेर त मलाई लात हानेको हो नि त।
त्यो सबुत हो।
बोलचाल त कम कम त अगाडि
थर्ड पर्सन आएपछि तिमीहरूले मलाई लात हानेको हो नि त, शङ्का लागेको हो नि त, तिमीहरू तिनजना मिलेको हो नि त।
तिनैजनाले
अरे त्यसको मतलब अब ती बहिनीले त्यो मान्छे भेटिन्, जब सुरु गरेपछि होला, मिनिमम 6 महिना जति त भयो होला अमेरिका आएको, अनि भेट भयो होला। भनेपछि अमेरिका आएको त्यो बहिनी अमेरिका छिरेको लगभग 6 महिनासम्म त रिलेसनसिप राम्रो थियो होला नि त भाइ, के कसो? फर्स्ट 6 महिनाको लु भनिदिनु त।
मिलेर त मलाई लात हानेको हो नि त। बोलचाल त कम कम त अगाडिदेखि भइसकेको थियो। 3 महिनापछि बिस्तारै उसले चाहिँ घटाउँदै गइसकेको थियो। अनि अरूसँग बस्दो रहेछ भन्ने चाहिँ पछि 6 महिनापछि चाहिँ थाहा भएको थियो।
सो पाकिस्तानीसँग अफेयर चलेर बसेर तिमीलाई धोका दिएर यत्रो काण्ड भएको होइन? पहिला तिमीसँग छोड्छु भनेर टाढा टाढा भएर अनि केटा भेटेको? सुन्दै हुनुहुन्छ? सो गएको 3 महिनासम्म केटीलाई कहिले पनि काहीँ पनि प्रब्लम थिएन अरे है, हो कि होइन भाइ? तिमीले भन्यौ है, अब शब्द चेन्ज गर्न पाइँदैन, हो कि होइन? उसले भनेको छ गएको 3 महिनादेखि, सुनौँ है त फेरि,
एयरपोर्ट जान्जेलसम्म केही पनि थिएन भनौँ, 4 वर्षको
एयरपोर्ट जाउन्जेलसम्म केही पनि थिएन। ओके, त्यो त सेन्स लाग्यो नि, हो कि होइन भन्नुहोस् त? एयरपोर्ट जाउन्जेलसम्म केही पनि थिएन, किन 3 महिना त राम्रो थियो, एयरपोर्ट पुगुन्जेलसम्म त केही थिएन होइन 3 महिनासम्म। सो यो त रिडन्डेन्ट स्टेटमेन्ट थियो। Why is he talking about this?
त्यत्रो टाइममा कहिले केही पनि थिएन। अनि रश्मिले एकछिनमा एयरपोर्टमै भनेछन्, के हो मेरो बुहारी भनेर भनिदिनु भयो कि अब दिदीहरूलाई त भने। मम्मी अहिले यो कुरा अहिले सम्झिँदैन कि उसले किन भनेको रहेछ त त्यो कुरा।
बुहारी नभने भए हुन्थ्यो टाइपको।
हुन्थ्यो, मैले बिहे गरेको छैन
बिहे गरे छैन टाइपको देखिन चाहन्थ्यो, आएको पाकिस्तानी नभेटुन्जेल पाकिस्तानी होइन, 3 महिना, 3 महिना होइन, यहाँ त एयरपोर्टभित्रै पो काण्ड गर्न थालिसकेछिन् त तिम्रा बुढीले त। अनि पाकिस्तानीको कारणले छोडी भन्ने अफवाह किन फैल्याउँदैछन् यी भाइले? सो ओके, हामीले फाइनल बुझ्यौँ होइन, फुल एन्ड फाइनल एयरपोर्टदेखिको त्यो बहिनीले छोडिदिएको हो, त्योभन्दा अगाडि छोड्छु भन्ने कुरा वा सोच त्यो बहिनीको दिमागमा आएको थिएन, हो कि होइन? फाइनल लक सुनौँ है त।
भनेको छु दिदीहरूलाई।
अनि त्योसँग भन्ने रहेछ त्यहाँ घुम्नलाई म त अब 22 दिन छ उड्नलाई, युएस जान 22 दिन छ, त्यो 22 दिन गयो यहाँ त म त पैसा कमाए पनि दिने होइन।
आमा नमस्ते, नमस्ते आमा। भन्नु।
पहिला मसँग जे कुरा पर्दा सपोर्ट हेल्प माग्ने मान्छे।
युएस जान 22 दिन छ, अनि युएस पुगेपछि त म पैसा नि दिने होइन। सो युएस पुग्नुभन्दा अगाडि नै उनले बोल्दै रहेछिन् त नि। र त्योभन्दा अलिकति अगाडि जाउँ न, त्योभन्दा अगाडि त न उनीसँग बाबु थिए, न माइती थिए, न साथ थिए, न सहारा थिए। सायद उनलाई जति नै समस्या भएको भए नि उम्केर जान्थिन् त कहाँ जान्थिन् क्या? त्यति यङ एजको मान्छे, न जब छ न घरबार छ, भागेर आएको लोग नै छोडेर कहाँ जान्थिन्? सो के अब यति सुनेपछि पनि तपाईँहरू यही भन्नुहुन्छ कि त्यो नानीले चाहिँ एउटा पाकिस्तानी पुरुष भेटेर ठुलो धन सम्पत्ति देखेर योगेश भाइलाई छोडेको हो भन्ने आज पनि भन्नुहुन्छ त?
बिचरा योगेश भट्ट कति अपराधी हो त्यो केटी भनेर सुरुमा त्यो मान्छे रुँदै आउँदाखेरि भिडियो बनाउने म यो स्टिल भिडियो त्यहाँ छ। जब भिडियो बनाएँ त्यस पछाडि मलाई होइन दुईतिरकै कथाहरू सुन्नुपर्छ, स्टोरी के हो भनेर सुन्दाखेरि अनि मलाई थाहा भयो कि यो अर्को भट्ट हो भनेर। ममता काफ्लेको जस्टिसको लागि पनि रातभरि नसुती नसुती सपोर्ट गरे हो मैले।
तर अनफर्चुनेटली उसलाई बचाउन पाइएन। एउटा भट्टले उसलाई प्लास्टिकमा टुक्रा टुक्रा बनाएर पोका पोका बनाएर कहाँ मिल्कायो मिल्कायो, यो अर्को भट्ट रहेछ भनेर मलाई फिल भयो कि यति टक्सिक, यति डेन्जर, यस्तो कन्ट्रोल गर्नुपर्ने, यस्तो म्यानिपुलेट गर्नुपर्ने मान्छे के। त्यो केटीलाई 15 वर्षको उमेरदेखि नेपाल हुन्जेल उसले के के कन्ट्रोल गरेको थियो, उसको नजिक थियो, ठिक थियो होइन। जब अमेरिका पुगिसके पछाडि पनि उसले सबै कुरा ट्राई गर्यो, जीपीएस ट्र्याक गर्नेदेखि लिएर मान्छे लगाउनेदेखि लिएर कहाँ काम गर्दैछ, के गर्दैछ, कहाँ गई, के खाइ, के गरी, सबै त्यो गर्यो। त्यो गर्दाखेरि पनि यसलाई कन्ट्रोल गरेको नपुगिसके पछाडि यसको इगो हट्न थाल्यो। अनि यसले के गर्यो भने ओहो अब यो केटीले मलाई छोड्छ जस्तो छ, मेरो बेहोरा थाहा पाइ भन्ने भइसके पछाडि एकैचोटि मिडियाबाजीमा आएर चरित्र हत्या गर्न थाल्यो। सुरुकै शब्द उसको के थियो भने मलाई छोड्नुपर्ने रिजन उसलाई सोद्धा केही थाहा छैन, ऊ पाकिस्तानीसँग लागेको भनेर एआईको फोटो सोटो दुनियाँ थोक लिएर आएर केटीलाई, केटीको चरित्रमा यसरी यसले लागि पर्यो होइन। सबैले पत्याए, पत्याएर अहिले हुँदा हुँदै यसले आमालाई घिसारेर लिएर आएर एउटा सासू भएर अर्को सम्धि सम्धिनाको पुरा खिल्ली उडाइरहेको छ, पुरा इज्जत उडाइरहेको छ, बुहारीको कुरा काटेर बुहारीको इज्जतको धजिया उडाएर ऊ पनि आफ्नो बुढीको इज्जतको धजिया उडाएर चरिचिटिक्क परेर पोडकास्टमा इन्टरभ्यू दिन थालेको छन्। रश्मिको हालत के होला? उहाँ बाहिर निस्किन सकेको छ, बोल्न सकेको छ, कहाँ बसेको छ, के छ अमेरिकामा, ऊ एक्लै छ। यो मान्छे यहाँ परिवारसँग छ। यो मान्छे कुन तरिकाले डिप्रेसनमा गएको छ? टिकटकको लाइभमा आएर 4 5 6 4 5 6 भन्दै क्युआर कोड देखाएर पैसा उठाउन थालिसक्यो। उसले त यो प्लेटफर्मलाई खतरा खतरा प्लेटफर्म बनाएर मनी उ गर्न थालिसक्यो। अनि रश्मिको बाबामाले छोरीलाई त्यो सम्मको टर्चर भइसके पछाडि घर बेचेर हामी होमलेस हुन्छौँ, बाटोमा बस्छौँ, तपाईँको पैसा दिन्छौँ ज्वाइँ साहब, तपाईँले लागेको भन्दा थपेर दिन्छौँ, छोरीले तपाईँसँग बस्न खोजेको छैन, प्लिज उसको चरित्र हत्या नगरिदिनुहोस् भनेर त्यो बाबामाले त्यो लेभलको घरै बेच्छौँ हामी भन्यो भनेपछि त्यो बाबामा कति तनावमा छन् यो मान्छेले गर्दा। मलाई चित्त बुझेन म बस्न पाउँदिनँ भन्न पाइँदैन, केटाले मलाई यो केटी चित्त बुझेको छैन म डिभोर्स गर्छु भन्न पाउँदैन। उसले त्यो लेभलको क्राइम गरे हो, हामी सबै घुरिएर लाग्नुपर्ने उतिर। अब के हुने, तपाईँले चाँडै रश्मि पनेर पनि अर्को ममता काफ्ले होस् भने हो, त्यसकै लागि लागि पर्नुभएको हो। जो जसले चरित्र हत्या गर्दै भिडियो बनाउनु भएको छ जवाफ दिनुपर्छ नि, यो कानुनी प्रक्रियामा गइसकेको छ, जवाफ दिन सक्नुहुन्छ? जेन्डरको ख्याल गरेर सपोर्ट गर्ने भए पहिलोचोटि त योगेश भट्टको लागि मैले भिडियो किन बनाउँथेँ? मैले पछि बुझ्न खोजेँ, बुझेपछि मैले सही गलत थाहा पाएँ। तपाईँहरू बुझ्न नखोजेर एकहोरो स्टोरी सुनेर एकहोरो हुनुभएको छ। त्यो घोडालाई कोही के लगाइदिए जस्तो के एकहोरो के त्यो मान्छेमा के छ त्यस्तो पत्याउनु पर्ने? कति टक्सिक हो, हरेक इन्टरभ्यूमा कुराहरू फेरिरहेको छ, त्यति दिमाग लाउन सक्नुहुन्न? त्यो रश्मि पनेर पनि त कसैको छोरी हो नि यार। त्यो बाबा मलाई कस्तो भएको छ, उसको साइडको स्टोरी 15 वर्षमा बिहा गर्दादेखि यहाँसम्म लिएर आउँदाखेरिको उसको आफ्नो स्टोरी छैन होला। त्यो बुढाले अथाह माया, त्यो सासूले त्यति धेरै माया गरे भए उसले छोड्ने निर्णय किन गर्थिन् होला? यति दिमाग छैन हाम्रो। अनि यसमा धेरै लागि पर्ने भनेको केटी देखिरहेको छु म, केटीको दुश्मन सरी केटी नै हुन्छ देखिरहेको छु कि मैले। तिमीहरूसँग मलाई घिन लागिरहेको छ कि, लाज लागिरहेको छ कि, मेरो नाम लिएर मसँग कम्पेयर गर्न पनि नखोज्नु, पहिला आफ्नो दिमाग हेर, त्यहाँ बुझ्न खोज्नुपर्छ सही के हो गलत के हो भनेर। बाफ्रे भनिहाले, जो जसले यसको चरित्र हत्या गरेर जे पाए त्यही त्यहाँ नाम जोडेको छ, तिमीहरूसँग ठोस सबुत छ भने मात्रै बोल्नु, कानुनी प्रक्रियामा गइरहेको छ, हरेक भिडियोलाई कारवाही हुन सक्छ। र उसले छोड्छु तपाईँको लागेको पैसा दिन्छु भनेको चाहिँ कुरा सक्यो त। ओ my goodness, सोचेर बोल्न जरुरी छ। अर्को ममता काफ्ले म चाहिँ चाहन्न है, म चाहन्न, त्यही भएर म यसमा अहिले यसरी लागि पर्नु भनेको तिमीहरूले चाँडै उसलाई अर्को ममता बनाउनलाई एकदमै लागि परेको देखेपछि मेरो मन मानेन के। मरेको मान्छेलाई नि एक शब्द बोल्न जरुरी छैन, बाँचुन्जेल हो त्यसको लागि बोल्ने, त्यसलाई सपोर्ट गर्ने। मरेपछि के बोल्नु? ममताको बारेमा जति बोले पनि ममता फर्केर आउँदैन नि त। त्यही भएर रश्मिलाई हामीलाई त्यो अवस्थामा पुर्याउनु छैन। Thank you.
सुन्नुभयो होइन? म यो दिदीलाई के भन्न चाहन्छु भने हजुर कुनै न्यायाधीश पनि होइन र हजुरलाई किन पत्याउनुस् पत्याउनुस् भन्दै जो आइरहेछन् नि तिनीहरू पनि कुन तालको मान्छेहरू हो के? सही के गलत के भनेर त हाम्रो न्यायाधीशले न्यायालयले छुट्याउने कुरा होला नि त होइन? होइन, यिनीहरू कति धेरै आफै आफै उ भइरहेको हो के? कसैलाई पनि जजमेन्ट चाहिँ नगरौँ है, सही गलत के हो भनेर आवाज उठाउनु पर्छ, तर एउटालाई सही एउटालाई गलत भनेर हामीले छुट्याउनु चाहिँ हामीलाई चाहिँ गलत हो है। त्यो चाहिँ छुट्याउने न्यायले छुट्याउँछ, कानुनले छुट्याउँछ है। हामी धेरै एकदम धेरै त्यो ए बोल्नै पायो भनेर धेरै त्यो एकदमै के पुरा नेता भाषाहरू नबोले पनि हुन्छ जस्तो मलाई लाग्छ है। मलाई त यो दिदीको कुरा एकदम त्यो एकदम एक रत्ती पनि मन परेन क्या। जसले जे आयो भने नि म पत्याउँदिनँ रे, यस्तो रे, ललाई फकाइ गरेर ल्याएको रे 15 वर्षमा, त्यो होइन। कसरी ल्यायो के गर्यो उनीहरूमा भइसकेको कुरा हो। ललाई फकाइ गरेर ल्याएको भए उतिखेरै कि उनीहरूको माइतीहरूले नि केस गर्नुपर्ने थियो, नाबालिकालाई बिहे गर्यो भनेर त्यतिखेरै आउने केस हो यो। अहिले पछि आएर फकायो कि फकाएन कि हामीलाई थाहा छ र भने, त्यहीँनिरको छिमेकीलाई थाहा छैन भनेपछि हामीलाई थाहा हुन्छ, कसलाई घरकोले पनि भन्न पाउँदैन क्या। यसरी कसैलाई पनि टार्गेट गर्नु चाहिँ गलत हो जस्तो लाग्छ है मलाई। हजुरहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोस् र यो भिडियो उहाँसम्म पनि पुगोस् है।